सुनसरीको इनरुवामा नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सामि कार्यक्रम तथा इनरुवा नगरपालिकाका सुनसरीको आयोजनामा अन्तर माध्यमिक विद्यालय कविता वाचन कार्यक्रम सम्पन्न भएको छ। बुधबार इनरुवा नगरपालिकाको सभा हलमा भएको सुरक्षित आप्रवासनको आधार सूचना र सिप सहितको रोजगार भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा अन्तर माध्यमिक विद्यालय कविता वाचन कार्यक्रम सम्पन्न भएको हो। उक्त सम्पन्न भएको प्रतियोगितामा जनक माध्यमिक विद्यालयका सुज्ञान दाहाल प्रथम, सरस्वती माध्यमिक विद्यालयका सुरेन्द्र यादव द्वितीय र इस्ट पोइन्ट इङ्ग्लिस बोर्डिङ स्कुलका कवच पोखरेल तृतीय भएका छन्। प्रथम, द्वितीय र तृतीय हुनेलाई नगर प्रमुख केदार भण्डारी र उपप्रमुख विनिता मेहताले सिल्ड तथा प्रमाणपत्र वितरण गरेका थिए। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख भण्डारीले यो सामी संस्थाको वैदेशिक रोजगारीमा जानेलाई तालिम प्रदान गर्ने, विदेश पठाउने, विदेशमा केही समस्या आयो भने उद्धार जस्ता काम गर्दै आएको बताएका छन्।
सञ्चालन गरेको छ सामी भन्ने संस्था छ। यसले चाहिँ विदेश जानु पर्यो भने विदेश जानका लागि तालिम दिने, त्यसपछि त्यहाँ माथि पनि लेखेको छ सुरक्षित आप्रवासनको आधार सूचना र सिप सहितको रोजगार भनेको छ। जानुपर्ने बाध्यता भयो, जान्छु भने रोजगारी सिकेर जाने, बिना पैसा रोजगारी तालिम उपलब्ध गराउने आवास सहितको, त्यसपछि विदेश पठाउने, विदेश गइहालियो त्यहाँ चाहिँ राम्रो रोजगार पाइएन भने फर्केर आउने व्यवस्था, कुनै व्यक्तिले ठगेर पैसा रोजगार पठाएको छ उसले भनेको अनुसार काम दिएन भने त्यसलाई क्षतिपूर्ति दिलाइदिने व्यवस्था, त्यहाँ काम गर्ने सिलसिलामा कुनै पनि नागरिकको देहावसान दुर्घटना पर्यो भने उसको उपचार, इन्सुरेन्स, मृत्यु भयो भने उसको शव यहाँ नेपालसम्म ल्याउने, त्यसपछि उसको चाहिँ इन्सुरेन्सको पैसा उपलब्ध गराउने र विदेश गएर फर्केर आएपछि रोजगारीका लागि नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको कारोबार उपलब्ध गराउने र वैदेशिक रोजगारमा गएर दुःख पाएका बालबालिका सन्ततिहरूको लागि चाहिँ तपाईँको शिक्षाको व्यवस्था गर्ने हिसाबले यो संस्थाले काम गरिरहेछ। यो संस्थाले आफ्नो काम इमान्दारीपूर्वक गरेको छ।
प्रतियोगिताको निर्णायकमा साहित्यकार छविनाथ रिजाल, डम्बरू बल्लभ भण्डारी र जयकृष्ण यादव रहेका थिए। इनरुवाका विभिन्न 14 विद्यालयको विद्यार्थीहरूको सहभागितामा अन्तर माध्यमिक विद्यालय कविता वाचन प्रतियोगिता सम्पन्न भएको छ। इनरुवा नगरपालिकाको सभा हलमा सामी सुरक्षित माइग्रेसन कार्यक्रमले वैदेशिक रोजगार शीर्षकमा प्रतियोगिता सुरु भएको सामीका जिल्ला संयोजक तथा अधिकृत धीरज भट्टराईले जानकारी दिएका छन्। वैदेशिक रोजगार शीर्षकमा 14 बढी विद्यालयको प्रतियोगिताहरूको कविता वाचन भएको थियो।